ग्रामीण भेगमा रहेको हाम्रो विद्यालय, हाम्रो विद्यालयहरू अत्यन्तै ग्रामीण भेगमा रहेको विद्यालय अनि हाम्रा अभिभावकज्यूहरू ग्रामीण परिवेशमा आफू त्यही ग्रामीण परिवेशलाई अँगालेर आउनुभएका अभिभावकज्यूहरू, हामी पनि त्यही ग्रामीण परिवेशमा हुर्किएर पहिला विद्यार्थी हुँदै अहिले शिक्षक बनिरहेका हामी, अनि हामीले कस्तो अभिभावक पाउने, हामीले कस्तो विद्यार्थी पाउने, तपाईँ हामीले रोजे जस्तो हामीले ए भन्ने बित्तिकै जेड बुझ्ने विद्यार्थी हामी पाउन सक्छौँ? डाँडीमा गुवा गुवा रुने बच्चाहरू हामीले गाडीमा हालेर स्कुलसम्म ल्याउनु पर्ने बाध्यता छ। यो स्कुलको मात्रै बाध्यता होइन, तपाईँ हाम्रै बाध्यता हो। शिक्षकलाई पनि त्यो जरुरी छ। अनि अहिले थोरै बच्चा जन्माउने अनि त्यो थोरै बच्चाहरूलाई उचित शिक्षा, राम्रो शिक्षा दिने र अभिभावकहरू सबै बिजी व्यस्त हुने भएको हुँदा सानै उमेरमा एउटा मन्टेसोरीको नाममा भर्खर ताते बोली एकदम बाबा मम्मी मात्रै भन्न जान्ने बालबालिकाहरू पनि हाम्रो स्कुलमा आउने गर्छ। तपाईँ हामीले त्यसलाई पनि केयर गर्नुपर्छ। अनि ती विद्यार्थीहरूलाई सिकाउने अनि तपाईँ हामी अनि हाम्रो लेभल हामी झोडिएर, हामी रिसाएर, हामी अलि चर्किएर त्यो बाबु नानीहरू भोलिपल्ट स्कुल आउँछन्। हामीले आउने बित्तिकै गेटमा बसेर, पहिला हाम्रो जमानामा कस्तो थियो, हामी गेट छिर्नुभन्दा अगाडि टिचर उहाँ देख्ने बित्तिकै सर नमस्ते, गुड मर्निङ सर भनेन भने, हामीले त्यो भनेनौँ भने टिचरहरूले डन्डी लिएर हामीलाई लखट्थ्यो, हामीलाई पिट्नुहुन्थ्यो उहाँहरूले, तिमी किन गुड मर्निङ सर गरेनौ, किन नमस्ते गरेनौ, यस्तो अराजक। तर हामीले त्यो गर्न सक्छौँ? हामीले गेटमा बसेर दुई हात जोडेर नमस्ते बाबु, नमस्ते नानी भन्नुपर्छ। अनि त्यसरी हुर्काएर हामीले त्यो संस्कार दिएर संस्कारी बनाउने हो। कहिल्यै पनि अभिभावकबाट हामीले आश गर्ने होइन, अभिभावकबाट शुल्कभन्दा अरू केही आश गर्ने होइन। हामीले शुल्कको आश गर्ने, अरू केही आश गर्ने होइन। कोही पनि अभिभावकले आफ्नो बच्चाहरूलाई ट्रेन अलि राम्रो पढाउने कहिल्यै सहयोग हामीलाई गर्दैन। हामी आफै लाग्ने हो, तपाईँ हामी खटिने हो। तपाईँहरूको परिश्रमलाई मूल्याङ्कन गर्ने त्यही विद्यार्थीले हो। भविष्यमा गएर मलाई पढाउँदा, मलाई केयर गर्दा यो टिचरले, यो शिक्षिकाले यसरी पढाउनु भएको थियो भनेर त्यही बाबु नानीले मात्रै मूल्याङ्कन गर्ने हो। हाम्रा अभिभावकले पनि गर्नुहुन्न। अभिभावकले मैले पैसा दिएछु खनखन गनेर, त्यही भएर तपाईँले यसको आची पनि सोर्नुपर्छ, सबै गर्नुपर्छ, सिगान फाल्नुपर्छ भन्नुहुन्छ उहाँले। अनि उस्तै पऱ्यो अर्को साल तपाईँले सिगान अलि ढिलो फालिदिनु भयो भने, उसको हातमा सिगान देख्यो भने अनि त्यो बच्चा परिवर्तन गरेर, स्कुल परिवर्तन गरेर अर्को स्कुलमा अर्को साल अर्को ड्रेसमा तपाईँ हामी देख्न पाउँछौँ। त्यसैले हामी जसरी पनि लाग्ने हो। त्यसैले त हामी प्री प्राइमरी र प्राइमरी स्कुलहरूमा अधिकांश महिला शिक्षक राख्ने गर्छौँ। महिला, त्यसमा पनि विवाहित, अझै त्यसमा पनि बच्चा बच्ची भएका, किन उहाँहरूलाई थाहा हुन्छ। फेरि मैले त्यसो भनिरहँदा यहाँ अधिकांश विवाहित बच्चाको आमा भए पनि कोही शिक्षिकाहरू अनम्यारिड हुनुहोला, उहाँहरूले पनि त्यो केयर गर्न सक्नुहुन्छ, तर जति म्यारिडले गर्न सक्नुहुन्छ त्यति उहाँले सक्नुहुन्न। फेरि मैले तपाईँहरूलाई अन्यथा सोचेको होइन, किनभने माया गर्ने कुरा अनि घिन मान्ने कुरा अनि फोहोरी मान्ने कुरा, यी कुराहरू हाम्रो पचिसकेका हुन्छ विवाहितहरूमा। अनि हामीले त्यही शीर्षकमा म भन्छु यहाँहरूलाई, त्यही शीर्षकमा हामीले त्यही पेरिफेरीमा रहेर हामीले प्रशिक्षण दिनको लागि हाम्रा आदरणीय मित्र भीष्मजी अमेरिका जानुभयो, तैपनि आफ्नो पेसालाई उहाँले छोड्नु भएन, पेसालाई अझै थप मजबुत गराउनु भयो, त्यो पाटोलाई अझै अगाडि बढाउनु भयो। अनि आउनसाथ उहाँले जिसनलाई कोअर्डिनेसन गर्नुभयो। जिसनका आदरणीय अध्यक्षजीले ल यो हाम्रो शिक्षक शिक्षिकाहरूलाई तालिम दिनुपर्छ, भीष्मजीलाई अहिले जे सिकेर आउनुपर्छ नयाँ कुरा दिनुपर्छ भन्नुभयो। अत्यन्तै सान्दर्भिक समयमा एकदम सही समय हो यो, हामीले अहिले तालिम लिनुपर्ने, किनभने भर्खरै विद्यार्थीहरू भर्ना आउँदैछन्। अनि यो विद्यार्थीहरूलाई हामीले सबै कुरा सिकाएर पहिला हामीले सिकाउने भनेको उसको बोली अनि व्यवहार अनि बल्ल पढाउने। हाम्रो सोचाइ के छ, हाम्रो अभिभावकको सोचाइ र हाम्रो सोचाइ कहिले पनि मिल्दैन। म एउटा प्रिन्सिपल हो, मैले पनि भन्ने गर्छु, प्ले ग्रुपमा आउने, पिजी ग्रुपमा आउने बच्चाहरूलाई सकेसम्म बोली मात्रै सिकाउनुहोस्, तपाईँ हजुर भन्ने व्यवहार गर्ने हो। हामीले बोली व्यवहार सुधार्दै अनि बल्ल कलम समाउन सिकाउने हो, अनि बल्ल उसले पढ्न लेख्न जान्ने गर्छ। यो कुरा यहाँहरूले यो ट्रेनिङबाट पनि यही सिक्नुभएको छ पक्कै पनि। उहाँले भन्नुहुन्थ्यो, विश्वजीले भन्नुहुन्थ्यो, तपाईँको बच्चा पढिरहेको बेलामा तपाईँ उपस्थित भएको क्लासमा तपाईँको विद्यार्थीले झ्यालबाट बाहिर हेरेको छ भने त्यो विद्यार्थीको कमजोरी होइन, तपाईँको कमजोरी हो। तपाईँ आफूले त्यो विद्यार्थीलाई तपाईँ त्यहाँ भएको महसुस गराउनु भएको छैन, उसलाई खुसी बनाउनु भएको छैन भने किन तपाईँलाई हेर्छ उसले? बाहिर हेर्नु पर्यो, जहाँ उसलाई हेर्दा राम्रो लाग्छ, खुसी लाग्छ, त्यही हेर्नु पर्यो उसले। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो किसिमको वातावरणमा यहाँले पढाउनु पर्यो। सबै स्कुलमा सबै सुविधाहरू नहुन सक्छ, फरक फरक सुविधा भएको स्कुलहरू यहाँ हामी उपस्थित भएका छौँ। जे जस्तो सुविधा छ त्यसैलाई हामीले आत्मसात गर्ने हो। हामीसँग अर्को स्कुलमा छ, यो छैन, यहाँ हामीसँग छैन भनेर हामीले सानो मन गरेर सकिँदै सकिन्नबाट नेगेटिभबाट सुरु गर्छौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। जति सकिन्छ जे छ त्यसैलाई लिएर सदुपयोग गरेर हामी अगाडि बढ्ने हो। यसको लागि यहाँहरूले आफ्नो त्याग तपस्या जसरी गर्नुभएको छ, यहाँ शिक्षकहरू 2 महिनादेखि लिएर 2 वर्ष 10 वर्षसम्म पढाउने, 20 वर्षसम्म पढाउने शिक्षकहरू मैले देखिरहेको छु। यहाँ सबैले एउटै नेचरले पढाउन सकिन्छ भन्नु छैन, तर एउटै सिद्धान्त के हुनु पर्यो, बच्चालाई सुरुमा सिकाउने के हो भन्ने कुरा आज विश्वजीले सिकाउनु भयो जस्तो ट्रेनिङमा यो प्रशिक्षणमा लिएको कुरा सुरुमा सिकाउनु पर्यो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र जिसन नवलपरासीमा केही त्यस्ता कमी कमजोरीहरू छन् भने तपाईँले आफ्नो प्रिन्सिपललाई, तपाईँ ग्रिडको विषयमा, ग्रिड तपाईँको घर घरमा, तपाईँको स्कुल स्कुलमा ग्रिड पुगिसकेको छ, ग्रिडको कमी कमजोरी छ भने तपाईँको प्रिन्सिपल थ्रु जिसनलाई भन्न सक्नु पर्यो। तपाईँलाई कुनै यो स्कुलमा असुविधा भएको छ भने पनि तपाईँले स्कुल थ्रु, प्रिन्सिपल थ्रु जिसनलाई भन्नु पर्यो। र आगामी दिनहरूमा जिसनले ट्रेनिङ पनि गराउलान्, तपाईँहरू यसको लागि पनि तयारी भएर बस्नुहोस्। आगामी दिनहरू हामी यस्ता सयौँ विश्वजी हामी यहीँबाट निकाल्नेछौँ र आगामी दिनहरूमा हरेक वर्षको जेठमा मात्रै नभएर जेठ, असार, साउन हरेक महिनामा कुनै न कुनै सब्जेक्टमा कुनै न कुनै टिचरलाई ट्रेनिङ उपलब्ध गराउनको लागि जिसन तयार हुनेछ। यिनै कुराहरू राख्दै म आफ्नो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
प्रशिक्षक दिने, टिचरहरूलाई दक्ष र सबल बनाउने काम जिसनले गर्दै आएको छ। यसपटक सही समयमा सही कार्यक्रम राख्यो। मलाई यहाँहरूको भनाइ 5जना यताबाट चाहिने शिक्षक शिक्षिकाहरू बोल्नुभयो, निकै उत्साह लाग्यो। तपाईँहरूमा जोस र जाँगर आएछ। सायद यो कोरोना पछिको जोस र जाँगर होला, कोरोनाले खाइदिएको थियो होला बिचमा, कोरोना सकियो, अहिले चाहिँ अलिकति जोस र जाँगर देखियो स्टाफमा। यसले केही परिवर्तन ल्याउँछ होला। गएका सालहरूमा तालिम लियो अनि टिचरले 2 दिन स्कुलमा गएर गर्छ, अनि त्यो परम्परा हुन्छ कि आफूले गरेको काम गर्दिनँ भने पनि त्यही बाटोमा गइहालिन्छ। त्यसो भएको हुनाले 2 दिन यसो परिवर्तन गरे जस्तो गर्ने, त्यसपछि पुरानै बाटो हिँडिहाल्ने, त्यही हुन्थ्यो। मेरा स्टाफहरूले पनि त्यस्तै गर्छन् नै गर्थे। अहिले सायद यसले ठुलो परिवर्तन ल्याउँछ कि अब बच्चा भर्छन् कि नर्सरीमा जस्तो लाग्छ है। त्यसैले तपाईँहरूले जे जे सिक्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ यो प्रशिक्षकबाट, तालिमबाट, त्यसलाई तपाईँहरूले इमान्दारिताका साथ लागू गर्नुभयो भने, लागू गर्नु त्यति सजिलो भने छैन है। यहाँ जसरी हामीले बोल्दाखेरि भीष्म सरले बताउँदाखेरि नि एकदम सजिलो गरी ट्याक्क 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 मिसिनले गरे नै चाहिँ त्यो हुने सम्भावना छैन। त्यो आउने बच्चा गाउँबाट आउने हो, एउटा बस्तीबाट आउने हो, एउटा त्यहाँको समुदायबाट आउने हो, त्यहाँको हावापानी हुन्छ, त्यहाँको रहनसहन हुन्छ, त्यहाँको भाषा हुन्छ, त्यसले धेरै कुरालाई प्रभाव पारिरहेको हुन्छ। त्यसो भएको हुनाले त्यो त्यस्तै त्यस्तै भूगोलबाट, त्यस्तै त्यस्तै समूहबाट, त्यस्तै त्यस्तै चाहिँ समुदायबाट बच्चाहरू आएको हुन्छन्।
त्यसैलाई एकै ठाउँ कलेक्सन गरेर तिनीहरूलाई सबैलाई परिवर्तन गराउन हामीले देखेको बाटो चाहिँ हिँडाल्न त्यति सजिलो छैन।
यहाँसम्म पुर्याउनु हुनको लागि सहयोग गर्नुहुने जिसन नवलपरासीका सदस्य विद्यालयका प्रिन्सिपल र मञ्चमा आसीन सम्पूर्ण अग्रजहरूप्रति विशेष गरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। शिक्षा भनेको जीवनलाई सहज र खुसी रूपमा, ह्याप्पी रूपमा अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण हतियार हो। हामी सम्पूर्ण परिवार यहाँ जम्मा भएका छौँ। जिसन सदस्य विद्यालयमा लगभग 15,000 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। ती विद्यालयका विद्यार्थीहरूको भविष्य हाम्रो हातमा रहेको छ र विद्यार्थीहरूको भविष्य निर्माण गर्नको लागि, विद्यार्थीहरूलाई उनीहरूको क्षमता र रुचि अनुसार अगाडि बढाउनको लागि र विभिन्न वातावरणबाट विद्यालय प्रवेश गर्ने विभिन्न थरीका विद्यार्थीहरूलाई एउटै संस्कारमा हुर्काउनको लागि अवश्य पनि एउटा सामान्य कुरा होइन। तसर्थ यहाँ अघि नै धेरै शिक्षकहरूले 2 दिनसम्म सिकेको कुराहरूलाई यहाँ प्रस्तुत गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5वटा विद्यालयका शिक्षक शिक्षिकाहरूले यहाँ आफ्नो कुराहरू भन्नुभएको थियो। उहाँहरूले भन्नुभएको छ, कसैले भन्नुभएको छ हामी प्रतिबद्ध भएर अगाडि बढ्नेछौँ, हामी राम्रो भयौँ भने विद्यालयले हामीलाई आफैले खोजी खोजी उहाँहरूले राख्नुहुन्छ। अवश्य पनि म पनि एउटा प्राइभेट स्कुलको प्रिन्सिपलको हैसियतमा के भन्न चाहन्छु भने शिक्षक शिक्षिकाहरू तपाईँहरू जुन उद्देश्य लिएर यहाँ आउनुभयो अथवा तपाईँहरूलाई जुन उद्देश्य लिएर यस संस्थाका प्रिन्सिपलहरूले यहाँ पठाउनुभयो, अवश्य पनि त्यो पुरा गर्नुहुन्छ भन्ने उहाँहरू हामी विश्वस्त छौँ। किनभने विद्यालयबाट पक्कै पनि यो शिक्षक यो लेभलबाट जानुभयो भने अनि हामीले चाहेको उद्देश्य पुरा हुन्छ भनेर पनि तपाईँहरू आउनुभएको होला। होइन भने प्री प्राइमेरी प्राइमेरी लेभलमा पढाउने शिक्षण गर्ने अरू पनि शिक्षकहरू हुनुहुन्थ्यो होला। त्यसकारण म के भन्न चाहन्छु भने एउटा यस संस्थाको प्रमुख सल्लाहकारको हैसियतले पनि के भन्न चाहन्छु भने यहाँ तपाईँहरू आइसकेपछि तपाईँहरूले जुन कुराहरूको यहाँ ज्ञान लिनुभयो त्यो कुराहरू अवश्य पनि व्यवहारिक रूपमा लागू गर्न सक्नुपर्छ। हामी सुन्यौँ यही 2 दिनको महत्त्वपूर्ण कुरालाई लिएर तपाईँहरूले हजारौँ विद्यार्थीहरूको भविष्य तपाईँहरूले परिवर्तन गर्न सक्नुपर्छ, सकारात्मक रूपमा परिवर्तन गराउन सक्नुपर्छ र तपाईँहरू सक्नुहुन्छ पनि। म विशेष गरी भीष्म पाण्डे सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। पहिला पहिलाका तालिमहरूभन्दा यो तालिम धेरै फरक भएको अनुभूति तपाईँहरूले गर्नुभएको छ। त्यो कुराहरू मैले श्रवण गरिसकेको छु र आशा छ अब जिसनका सदस्य विद्यालयहरूमा तपाईँहरूले जो जो यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ, अवश्य पनि तपाईँहरूले त्यहाँ गएर केही न केही परिवर्तन ल्याउनुपर्छ अनि बल्ल यो तालिम दिएको सार्थकता हुन्छ। हामीले सुन्छौँ अनि सुनेका कुरा व्यवहारिक रूपमा हामीले उतार्न सक्यौँ भने मात्रै अनि हामीले ती विद्यार्थीहरूमा परिवर्तन गर्न सक्छौँ। विद्यार्थी परिवर्तन गर्नको लागि, विद्यार्थीहरूलाई उनीहरूको चाहना रुचि अनुसार अगाडि बढाउनको लागि अवश्य पनि तपाईँहरूलाई चुनौती छ। थाहा छ हामीले यहाँ सिकेका, हामीले यहाँ अब भौतिक पूर्वाधारको रूपमा हामीलाई यहाँ टिचिङ मेटेरियलको कुराहरू पनि आयो होला। ती सबै कुराहरू सबै विद्यालयमा सम्भव नहोलान्, तर जति सक्दो सम्भव भएसम्म हामीले सिकेका कुराहरू लागू गर्नु आवश्यक छ। र अन्ततः जिसन नवलपरासीले यो शिक्षक तालिम मात्र नभएर विभिन्न समयमा तपाईँहरू पनि पटक पटक आएका अनुहारहरूमा देखिरहेको छु। विभिन्न समयमा विद्यार्थीहरू लिएर इसिए कार्यक्रममा आउनुहुन्छ, विभिन्न समयमा अन्य तालिमहरू पनि आउनुभएको छ। र जिसन नवलपरासीले विद्यार्थीहरूको लागि स्पोर्ट मिट लगायत विभिन्न अतिरिक्त क्रियाकलाप अनि तालिमहरू, प्रिन्सिपल म्यानेजमेन्ट तालिमहरू गर्दै विभिन्न कार्यक्रम आयोजना गरिरहेको हुनाले नवलपरासी जिल्लाको शैक्षिक विकासको लागि जिसन नवलपरासीले महत्त्वपूर्ण भूमिका खेलेको हामीलाई अनुभूति भएको छ। त्यसकारण पनि यो वर्षको एउटा पहिलो तर महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले पनि तपाईँहरू आफ्नो विद्यालयबाट यहाँ प्रवेश पाउनुभयो। तपाईँहरूले आफ्नो विद्यालयबाट प्रतिनिधित्व गर्दै यो तालिममा सहभागी हुने अवसर पाउनुभयो। त्यसको लागि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। त्यसको लागि पनि म आफ्नो तर्फदेखि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु।
ममता चपाई शर्मा। ममता खड्का। लक्ष्मी पङ्गिनी भट्टराई।
Chaudhary.
Nisha Thapa, the Pioneer. Bina Khanal, Basantapur Zen. Toma Bhandari, Gyankunj. Mamta Ba, New Little Buddha. Arati Thapa, Gyankunj. मैले अलि छिटो छिटो गरौँ भनेको छु है। अन्नपूर्ण, यो केही स्पेलिङ बिग्रेको। Subita Paudel, Nepal Holy Child. Kajal Gurung, Gajendra Moksha. Binumaya Alepur. Sharmila Dawai, New Flower Garden. Lakshmi Adhikari, Suno Lotus. Ganga Paudel, the Spine. Sirjana Dhakal, Jasuda, Dambar Kumari, Mount Everest. Savitra Devkota, Suskil. Basantapur. Puja Thapa, New Little Buddha. Martin Memorial. Manisha Shrestha, Adarsh Public. Manisha Shrestha, Adarsh Public. Rahul Sharma, Adarsh Public. Aarti Gurung, Holy Care.
कुमारी चौधरी, लुम्बिनी समुदाय। समित्रा भुर्तेल, बेलाटारी सिल्वे। Nirmala Gurung, Shri Mount Everest. Purnakala Chaudhary, Moonlight. र हामीलाई धेरै धेरै धन्यवाद सरहरूलाई माया ग्रहण गरिदिनु भएकोमा।
यहाँहरूलाई लाग्ला हामी त शिक्षक हौँ, हामीले केही सिक्न पर्दैन, तर यहाँले नै पाँचजना वक्ताहरूले भनिसक्नुभयो कि हामीले केही फरक कुराहरू सिक्यौँ कि नयाँ कुराहरू सिक्यौँ। तसर्थ हामी शिक्षक अथवा हामी प्रिन्सिपल अथवा हामी ट्रेनर हुँदैमा हामी सबै कुरा जानेकै छौँ भन्ने पनि होइन। यो लाइफभरि एउटा चल्ने निरन्तर प्रक्रिया हो र त्यसैको आज एउटा यो भाग हो जुन यहाँहरू 2 दिनदेखि केही सिक्ने मौका पाउनुभएको छ। यहाँहरू आफ्नो विद्यालयबाट पक्कै पनि प्रिन्सिपल र सो विद्यालयबाट छानिएर अथवा यहाँहरूलाई विश्वास गरेर विद्यालयले यहाँ पठाएको होला, किनकि यहाँहरू यहाँबाट सिकेर गइसकेपछि विद्यालयमा केही परिवर्तन, बाबु नानीहरूको केही परिवर्तनको आशाका साथ यहाँहरू आउनुभएको छ। हुन त सरले भनेका कुराहरूलाई हजुरहरूले पनि भनिसक्नुभयो, हामीले 100% लागू गर्न सक्दैनौँ, किनकि लोकालिटी, हाम्रो सोसाइटी, सबै कुरा, इन्भाइरोमेन्ट, सबै कुराहरूको फरक पर्ने गर्छ ठाउँ विशेष अनुसार। तसर्थ यहाँहरूले 100% नगर्न सके तापनि आफूले सिकेको कुराहरूलाई मलाई मेरो व्यक्तिगत विश्वासमा यहाँहरूले 50% मात्रै पनि गरिदिनु, इम्प्लिमेन्टेसन गरिदिनु भयो भने पनि यहाँहरूले सिकेको उपलब्धि हुनेछ। पर्ने हुन्छ। एकजना म्यामले यो नर्सरीको बुकको कुराहरू पनि उठान गर्नुभएको थियो र त्यसमा चाहिँ कपी भइदिए, जिसनले कपीको व्यवस्था गरिदिएको भए अझ राम्रो हुने थियो। म यहाँहरूको जानकारीको लागि भन्न चाहन्छु, हाम्रो जिसनको बुक लिस्टमा वर्कसिट सहित कपी सहितको नै त्यो बुक हो। यहाँहरूले आफ्नो प्रिन्सिपललाई भन्न सक्नुहुनेछ कि बुक छ, हामीलाई कपी पनि उपलब्ध गराउनुहोस्, सोही बुकको कपी पनि छ, हजुरहरूले खोजे जस्तै नै वर्कसिट छ। हजुरहरूले आफ्नो प्रिन्सिपललाई सो कुरा भनेर वर्कसिट लागू गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ महिला सहभागिताको पनि कुरा आएको थियो र हाम्रो सचिवजीले जानकारी गराइसक्नु भएको छ। हाम्रो जिसन संस्थाभित्र प्रत्येक स्कुलले आफ्नो प्रतिनिधित्व स्कुलले पठाउनु पर्ने हुन्छ र सो प्रतिनिधित्वबाट हाम्रो कार्य समितिको चयन हुने गर्छ। यहाँलाई महिला सहभागिता छ अथवा आफ्नो स्कुलमा चाहिन्छ अथवा जिसनभित्र चाहिने हो भने यहाँले आफ्नो स्कुलबाट, र हाम्रो फेरि एउटा क्राइटेरिया छ, जिसन कार्य समितिमा आउनको लागि सेयर होल्डर हुनै पर्ने हुन्छ। सो कुराहरूले ख्याल राख्दै हजुरले आफ्नो स्कुलमा कुरा राख्न सक्नुहुनेछ र यहाँहरूले आफ्नो स्कुलबाट प्रतिनिधित्व गरेर आउनुभयो भने, जिसनमा प्रतिनिधित्व गर्नुभयो भने हामीले अवश्य नै कार्य समितिमा ल्याउनेछौँ भन्ने म यहाँ प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। आज हाम्रो यो जिसनमा 48वटा स्कुल रहेका छन् र सो स्कुल 48वटा स्कुलमध्ये मैले अघि इन्ट्री हेरेको थिएँ, 36वटा स्कुलले भाग लिनुभएको छ। विभिन्न कारणले अरू स्कुल भाग लिनु भएन, तर पनि जिसनले यस्ता कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गर्ने गरेको छ र यो एकाडेमिक इयरको यो पहिलो कार्यक्रम हो र जिसनले यस्ता थुप्रै टिचर्स ट्रेनिङहरू र यो स्टुडेन्ट ओरिएन्टेड, प्रिन्सिपल ओरिएन्टेड र गार्जेन्स ओरिएन्टेड र इसिए लगायतका थुप्रै थुप्रै कामहरू गर्दै आएको छ। त्यति मात्र नभइकन यहाँहरूलाई जानकारीको लागि जिसन राहत कोष भन्ने पनि छ र जिसनसँग आबद्ध सम्पूर्ण प्रिन्सिपल लगायत शिक्षकहरूलाई पनि सो राहत कोषबाट जिसन आबद्ध स्कुलहरूमा केही घटना अथवा केही परेको खण्डमा जिसन आफ्नो उपस्थिति जनाउने गरेको छ। त्यति मात्र नभइकन देशमा पनि जिसनले आफ्नो उपस्थिति आपदा विपदाको समयमा जिसनले आफ्नो उपस्थिति जनाउने सामाजिक सहकार्य पनि गर्दै आएको छ। र आज यहाँहरूले सिकेका कुराहरू पक्कै आफ्नो आफ्नो विद्यालयमा गएर आफ्ना सम्पूर्ण मातहतका शिक्षक शिक्षिकाहरूलाई सेयर गर्नुहुनेछ। यति भन्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।